नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडुसबरमा। सो भर्खरै काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङले चाहिँ भेरियस इन्जिनियरिङ प्रोग्राम्समा एडमिसनको लागि चाहिँ नोटिस निकालेको थियो है अस्ति नै। सो अनि यसको एक्चुअल रजिस्ट्रेसन भनेको चाहिँ 14 जुलाई, that is हिजोबाट सुरु भएको छ। आज चाहिँ 15 जुलाई हेर्न सक्नुहुन्छ मैले भिडियो बनाउँदै गर्दाखेरि। अब यसमा चाहिँ के छ भनेपछि मलाई धेरैजनाले चाहिँ कमेन्ट गर्नुभयो, दाइ पेमेन्ट कसरी गर्ने भनेर हैन, अनि फर्म कसरी भर्ने भनेर पनि दुई चारजनाले म्यासेज गर्नुभएको छ। सो सुन्नुहोस् है, फर्म भर्नु भनेको कुनै ठुलो कुरा होइन, एकदमै सिम्पल छ। तपाईँले जुन इन्टरफेस हेर्नुहुन्छ नि, लगइन गरिसकेपछि, डिटेल राखिसकेपछि, रजिस्टर गरिसकेपछि त्यो सिम्पल छ, तपाईँले पढेर वान बाई वान भर्न सक्नुहुन्छ, त्यो ठुलो कुरा होइन। एकपल्ट ट्राई गर्नु होला है। इफ कतै प्रब्लम भयो भने चाहिँ मलाई तपाईँले फेरि मेसेज गर्नु होला। अहिले धेरै टाइम छ, हामी भरौँला बिस्तारै, केही पनि छैन। सो अहिले चाहिँ मेन हेरौँ यो एडिसनल नोटिस के कस्तो आएको छ त्यसको बारेमा है, अनि इक्जाम सेन्टरहरू, अनि प्लसमा चाहिँ मलाई एक दुईजनाले के मेसेज गर्नुभयो भनेपछि दाइ इक्जाम डेट नै आएको छैन भनेर भन्नुभएको छ। सो त्यसमा चाहिँ के रहेको छ भनेपछि इक्जाम डेट तपाईँको एडमिट कार्ड आइसकेपछि त्यो एडमिट कार्डमा लेखिएको हुन्छ है त। इक्जाम डेटको लागि चाहिँ टेन्सन नलिनुहोस्, त्यो एडमिट कार्डमा लेखिएको हुन्छ। अब केही एडिसनल अस्तिको नोटिसमा चाहिँ खासै केही थिएन है। अब आजको नोटिसमा के कस्तो चेन्जेस आएको छ, के कस्तो नयाँ कुराहरू थपिएको छ त्यो हेरौँ है। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो कुनै पनि ब्राउजरमा आएर चाहिँ apply.ku.edu.np press गर्नुहोला है। यो इन्टर गरिसकेपछि तपाईँको पोर्टल खुल्छ। अब यो खोल्दाखेरि चाहिँ तपाईँको पपअप आयो नि भ्यू अल नोटिसेस, यहाँबाट पनि तपाईँले नोटिस भ्यू गर्न सक्नुहुन्छ। या तपाईँले यसलाई उता नगएर है, यसमा साइडपट्टि कतै क्लिक गरेर यस्तो school of engineering call for application in under graduate program भनेर यो आउँछ र अर्को भनेको अप्लाई now. अब इफ यहाँ क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् है, डाइरेक्ट तपाईँले चाहिँ अब रजिस्टर गर्न सक्नुहुन्छ। अब रजिस्टर गर्नुभन्दा अगाडि केही बुझौँ न भन्न चाहनुहुन्छ भने तपाईँले यतापट्टि है लेफ्टपट्टिको call for application in under graduate प्रोग्राममा क्लिक गर्नुहोला। मेरो कुरा सुन्नुहोस् है, यो एप्लिकेसन फर्म भर्नु ठुलो कुरा होइन, फेरि भने है, I repeat, main कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है, एकपल्ट सर र पढ्नुहोस् है के कस्तो कुराहरू लेखिएको छ यहाँनिर, यो वेबसाइटमा के कस्तो कुराहरू छ त्यो सबै एकपल्ट सर र पढ्नुहोस् है। म अलवेज यो कुरा भन्छु स्टुडेन्टहरूलाई, त्यसपछि फर्म भर्नु होला। अब यहाँ हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ के भनिएको छ भनेपछि अब प्रोग्राम्सहरू है, अब यहाँ चाहिँ मेरो भिडियो हेर्नेहरू मेबी कोही इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स पढ्ने सोच्दै हुनुहुन्छ होला, मेबी कोही मेकानिकल, कोही सिभिलतिरको होला होइन, कोही केमिकल सोच्ने प्लान के अरे पढ्ने प्लान बनाइरह होला भने यहाँ भेरियस प्रोग्राम्सहरू कुन कुन प्रोग्राम्सको लागि अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा लेखिएको छ। त्यस्तै गरी एलिजिबिलिटी क्राइटेरिया छ, योहरू तपाईँले पढ्नु होला मजाले, यसमा कुनै ठुलो रकेट साइन्स छैन। त्यस्तै गरी यतापट्टि आउनुहुन्छ भने तपाईँको यहाँ computer engineering, geomatics engineering, architecture होइन, आर्टिफिसियल इन्टेलिजेन्स भनेर चाहिँ प्रोग्राम्सहरू छ। यतापट्टि सबैको एउटा लाइक एलिजिबिलिटी क्राइटेरिया छ, जस्तै पिसिएम लिएको हुनु पर्यो प्लस टूमा होइन, त्यस्तै गरी फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, अब म्याथमेटिक्स नै हुनुपर्छ भन्ने छैन, या कम्प्युटर साइन्स भयो नि भयो, म्याथमेटिक्स या कम्प्युटर साइन्स होइन, या फिजिक्स, केमिस्ट्री एन्ड म्याथमेटिक्स, बुझ्नुभयो नि कुरा, कि त फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, कि त फिजिक्स, म्याथमेटिक्स या कम्प्युटर साइन्स, जुनसुकै चल्छ 11 र 12 मा है त। त्यस्तै गरी यो भनेको एउटा हेरिटेज कन्जर्भेसन भनेको नयाँ प्रोग्राम हो, यो वर्षबाट आएको। अब यसको लागि चाहिँ तपाईँले 10+2 पास गरेको हुनुपर्छ र एउटा बेसिक साइन्स होइन, बेसिक साइन्समा भनौँ न 10+2 पास गरेको हुनुपर्यो या कुनै पनि म्यानेजमेन्ट या इक्विभ्यालेन्ट लेभलमा चाहिँ पास गरेको हुनुपर्छ। अब यतातिर आउँदै गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब यहाँ मेबी हुनसक्छ धेरैजना जियोमेटिक्सको लागि अप्लाई गर्दै हुनुहुन्छ। म फेरि भने है, यदि तपाईँ जियोमेटिक्सको लागि नै अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ मलाई म्यासेज गर्नुहोला एकपल्ट इन्स्टाग्राममा है, ritesh.shah.9849, म कमेन्ट सेक्सनमा पिन गरिदिउँला आफ्नो इन्स्टाग्राम आइडी, र त्यहाँ हामी कुरा गरौँला है यो जियोमेटिक्सको स्कलरसिप रिलेटेड, या म पछि भिडियो पनि बनाउँला। यो भिडियोमा चाहिँ म हेर्नुहोस् है, यो भिडियो लामो भयो भने चाहिँ फर्मको बारेमा चाहिँ म अर्को भिडियो बनाउँला। त्यहाँ इफ कुनै प्रब्लम आयो भने, फर्म कुनै ठुलो कुरा छैन है, त्यो सिम्पल छ, तपाईँले बुझ्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, फर्म यो सेपरेट स्कलरसिप फर्म आउँछ है, यो after publication of program wise merit list, यो पछिको कुरा छ, अहिले टेन्सन नलिनुहोस्, पछिको कुरा हो यो स्कलरसिप फर्मको बारेमा, त्यतिखेर पनि हामी हेरौँला। अब आर्किटेक्चरको लागि चाहिँ अप्लाई गर्नुहुन्छ भने aptitude test, must pass the aptitude test conducted after the publication of merit list है त।
अब यतातिर आउँदाखेरि चाहिँ तपाईँको एप्लिकेसन फर्म त यहाँबाट क्लिक गरिहाल्नुहुन्छ, उता हामी जाम्ला है एकछिनमा। यतातिर चाहिँ डकुमेन्टहरू पढ्न सक्नुहुन्छ, यो information additional information related to BE in geomatics engineering यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो एलिजिबिलिटी क्राइटेरियाहरू छ, यो एकपल्ट तपाईँ आफैले पढ्नु होला है त। अब मानौँ कसैलाई चाहिँ केही प्रब्लम छ, in case of confusion in eligibility of GC A level गरेर आउनुभएको स्टुडेन्ट हुनसक्छ, आइबी डिप्लोमा, तपाईँले चाहिँ आफ्नो क्वेरी चाहिँ मलाई भन्दा पनि यो इमेलमा SOE@ यो जुन छ नि admission@ku.edu यहाँनिर चाहिँ तपाईँले आफ्नो क्वेरी राख्न सक्नुहुन्छ है त। सो यो एकपल्ट सबै पढ्नु होला तपाईँले, म पढ्न थालेँ भने भिडियो लामो हुन्छ, म उतातिर चाहिँ टाइम वेस्ट गर्न चाहिनँ, ठिक छ। अब यतातिर आउनुहोस् है। अब यहाँनिर चाहिँ इन्ट्रान्स इक्जाम टाइपको कुरा गर्नु पर्दाखेरि चाहिँ पिबिटी र सिबिटी गरेर चाहिँ दुई थरीको हाम्रो इक्जाम सिस्टम हुन्छ यो केयुको। अब सिबिटी भनेको कम्प्युटर बेस्ड टेस्ट, तपाईँले चाहिँ कम्प्युटरकै अगाडि गएर इक्जाम दिनुपर्छ भने पिबिटी भनेको चाहिँ पेपर बेस्ड, तपाईँले ओएमआर सिट पाउनुहुन्छ, त्यहाँ सर्कल गर्नुपर्ने हुन्छ, त्यसको पनि रुल्स रहेको छ। सर्कल भर्दाखेरि चाहिँ एकदमै केयरफुली त्यो कुराहरू त पछि सिकाइ नै हाल्नुहुन्छ सरहरूले, सो उतातिर चाहिँ टेन्सन भएन। जस्ट मैले भन्न खोजेको पिबिटी भनेको पेपर बेस्ड टेस्ट हुन्छ। तपाईँले प्लस टूमा एडमिसनको लागि त इन्ट्रान्स दिनुभयो होला नि ब्रिज कोर्स पढ्ने बेलामा या ब्रिज कोर्स पढ्दै गर्दाखेरि पनि विकली टेस्ट दिँदाखेरि, सो त्यस्तै ओएमआर सिट हुन्छ है त पिबिटीमा, सो त्यो भर्नुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ तपाईँको ब्याचलर इन हेरिटेजेस कल्चर र केमिकल इन्जिनियरिङ यो दुईवटा प्रोग्रामको लागि है त, बुझ्नुभयो नि। र यो सिबिटी भनेको चाहिँ सबै प्रोग्रामको लागि हो, सबै इन्जिनियरिङ प्रोग्राम्सको लागि एक्सेप्ट यो दुईवटा मैले भनिहालेँ, यो हेरिटेजेस कन्जर्भेसन र केमिकल इन्जिनियरिङ यो दुईवटाको चाहिँ तपाईँको पिबिटी हुन्छ, बाँकी सबै इन्जिनियरिङ प्रोग्राम चाहिँ तपाईँको सिबिटी नै हुन्छ। अनि सिलेबसको लागि चाहिँ तपाईँले यहाँ माथितिर गएर डकुमेन्ट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, या मैले कमेन्ट सेक्सनमा पिन पनि गरिदिउँला है त। सो त्यो त छँदैछ। अब अर्को कुरा, फर्म भर्ने बेलामा चाहिँ तपाईँले त्यहाँ इक्जाम सेक्सन, इक्जाम सेन्टर कहाँ चुज गर्ने भन्ने कुरा आउँछ नि। सो त्यहाँनिर चाहिँ तपाईँसँग तिनवटा अप्सन हुन्छ, तपाईँले कतै राख्न सक्नुहुन्छ है इक्जाम सेन्टर, जस्तै काठमाडौँ युनिभर्सिटी धुलीखेल काभ्रे होइन, यदि तपाईँ यतै बस्नुहुन्छ भने यता सजिलो हुन्छ भने सेन्ट्रल क्याम्पसमै आएर इक्जाम दिन सक्नुहुन्छ, या बिकेबिएम विराटनगर या अरू रूपन्देहीको यो जुन छ नि रेडियन्ट कलेज, त्यहाँनिर त्यो पनि राख्न सक्नुहुन्छ, जहाँ तपाईँलाई मन लाग्छ त्यहाँ भर्न सक्नुहुन्छ है त। अब यहाँ के लेखिएको छ भनेपछि हाइलाइट गरिएको छ, हेर्नुहोस् है, aptitude test for BE architecture will conduct only in center भन्यो। अब त्यहाँ तपाईँले इक्जाम दिए पनि अब आर्किटेक्चरको लागि अप्लाई गर्दाखेरि चाहिँ एप्टिच्युड टेस्ट दिनुपर्ने हुन्छ। I think धेरैलाई थाहा होला, इफ थाहा छैन भने अहिले थाहा भयो है। आर्किटेक्चरको लागि चाहिँ एप्टिच्युड टेस्ट पनि दिनुपर्ने हुन्छ र त्यो एप्टिच्युड टेस्ट भनेको चाहिँ तपाईँले सेन्ट्रल क्याम्पस काठमाडौँ युनिभर्सिटी धुलीखेलमै हुन्छ। क्लियर यो कुरा है। अर्को कुरा, अब पिबिटी इक्जामको हकमा चाहिँ के रहेको छ भनेपछि पेपर बेस्ड इक्जाम सेन्टर भनेको चाहिँ यो तिनवटा सेन्टरमा हुँदैन है। त्यो भनेको चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी धुलीखेल काभ्रे पलाञ्चौक नै हो। तपाईँले फर्म भर्दाखेरि नै, मेरो कुरा सुन्नुहोस् है ध्यानले, तपाईँले फर्म भर्दाखेरि चाहिँ तपाईँ यदि केमिकल इन्जिनियरिङको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँको सेन्टर भनेको चाहिँ यो काठमाडौँ युनिभर्सिटी धुलीखेल मात्र हुन्छ के, यो भनेको अरू ठाउँमा दिन सक्नुहुन्न। क्लियर यो कुरामा। अरू कुरा है, अब सेड्युल्स र डेडलाइन। अब यसमा चाहिँ मैले अघि पनि यो भने कि भनेन म बिर्सिरहेको छु भिडियो बनाउँदै गर्दाखेरि। अब मलाई एउटा दुइटा के मेसेज आएको थियो भनेपछि दाइ अब त्यहाँनिर चाहिँ इक्जाम सेन्टर हामीले चुज गर्न पाउँदैनौँ, के अरे सरी इक्जाम डेट है। सो इक्जाम डेट तपाईँले चुज गर्न पाउनुहुन्न। इक्जाम डेट तपाईँको भेरिफिकेसन भइसकेपछि जुन एडमिट कार्ड आउँछ नि त्यो एडमिट कार्डमै लेखिएको हुन्छ है त। इक्जाम तपाईँको डेट यति यति गते यति बजेबाट छ भनेर तपाईँको एडमिट कार्डमा लेखिएको हुन्छ। एकोर्डिङ टु that तपाईँ एपियर हुनुपर्ने हुन्छ इक्जाममा है त। अब यो registration, application form filling and payment open, यो त मैले भनिहालेँ 14 जुलाईबाट स्टार्ट भएको र लास्ट डेट भनेको 8 अगस्त रहेको छ र यो सबै काम भनेको अनलाइन भइरहेछ। र पेमेन्टको डेडलाइन भनेको 9 अगस्त। अब तपाईँले रजिस्टर गर्नुभयो त पेमेन्ट छुटिरहेको हुन्छ नि त, पेमेन्ट भनेको एक दिन पछि that is 9 अगस्तसम्मै रहेको छ। क्लियर, अनलाइन है। अब यो डेडलाइन भनेको चाहिँ चेन्ज पनि हुनसक्छ, पहिला पनि चेन्ज भएको एक दुई दिन है, त्यो चेन्ज हुनसक्छ। त्यो चेन्ज भयो भने चाहिँ तपाईँले नोटिफाई हुन्छ। त्यही भएर apply.ku.edu.np मा भिजिट गरिराख्नु होला है त। र अर्को धेरै स्टुडेन्टलाई चाहिँ के टेन्सन भइरहेको हुन्छ भन्दा फर्म भरिसके है, फर्म भरिसकेपछि अब फर्म सबमिट गरिसकेपछि भेरिफिकेसन पेन्डिङ भनेर लेखिरहेको हुन्छ के। अब त्यो भेरिफिकेसन पेन्डिङ लेखिसकेपछि तपाईँले टेन्सन लिनु पर्दैन के। तपाईँले पेमेन्ट गरिसक्नुभयो, पेमेन्ट गरिसकेपछि चाहिँ जुन स्लिप अपलोड गर्नुहुन्छ नि, एउटा प्रमाण त चाहियो नि मैले पैसा तिरेँ भनेर, सो त्यो राखिसकेपछि तपाईँको भेरिफिकेसनमा जान्छ है। र त्यो भेरिफिकेसनले सर्टन टाइम लिन्छ के। तपाईँको रजिस्टर गर्ने जुन लास्ट डेट छ नि त्यो लास्ट डेटभन्दा पछिसम्म पनि हुनसक्छ तपाईँको भेरिफाई भएको हुँदैन। सो त्यतिखेर आत्तिनु भएन है। यहाँ क्लियरली लेखिएको छ र हाइलाइट गरेरै लेखिएको छ, verification will start from 20 July 2024। अब 20 जुलाई पछि नै भेरिफिकेसन स्टार्ट हुन्छ र पछि पछिसम्म है, अगस्त कति कति समय छ नि last date of registration, so त्योभन्दा पछाडिसम्म पनि तपाईँको मेबी हुनसक्छ भेरिफिकेसन सक्सेस। सो त्यो कुरामा चाहिँ टेन्सन नलिनु होला। र यो पेमेन्टमा चाहिँ मलाई मेसेज गर्नुभएको थियो, यो पेमेन्ट गर्दाखेरि चाहिँ कसरी पेमेन्ट गर्ने, ई सेवा नम्बर नै दिएको छैन भन्नुहुन्छ नि। सो यहाँ हेर्नुहोस् है, तपाईँको यहाँ ई सेवाको मजाले दिएको छ, यो यसलाई स्क्यान गरेर तपाईँले पे गर्न सक्नुहुन्छ। सिम्पली प्रोसेस पनि भनिएको छ, simply scan, click to scan to pay भनेर। र मेन पे गरिसकेपछि तपाईँले इभन त्यहाँ टाइप पनि गर्नु पर्दैन क्या 2000 भनेर, त्यो सिस्टमले नै अलरेडी काट्छ त्यहाँ, त्यसरी नै प्रोग्राम गरिएको छ। सो 2000 रुपिज काट्छ र ई सेवाबाट 2010 I guess है, 10 रुपिज चाहिँ सर्भिस चार्ज भनेर काट्छ तपाईँको। अनि त्यो पे गरेको जुन स्लिप हुन्छ नि, मेन चाहिने भनेको त्यही हो है। यदि तपाईँ ई सेवा या खल्तीबाट पे गर्नुहुन्छ भने यसलाई स्क्यान गर्नुहोला र त्यहाँ नेम राख्नुहोला है। म चाहिँ तपाईँलाई देखाउन चाहेँ एकछिनको लागि यो कस्तो हुन्छ भनेपछि my document payment receipt. ल तपाईँले सपोज ई सेवाबाट पे गर्नुहुन्छ भने यस्तो हुन्छ है, जस्तै यो अब अमाउन्ट 2000 यो काट्छ, यो टाइप गर्नु पर्दैन। त्यस्तै गरी सर्भिस चार्ज 10 रुपियाँ काटेको छ, अनि त्यसपछि यसरी 2000 रुपिस तपाईँ काटेको छ। अनि यो मेन स्लिप जुन छ नि, यो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि, यो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, यो अपलोड गर्नुपर्ने होला। एकदमै सिम्पल छ क्या। त्यस्तै गरी खल्तीको लागि पनि त्यही नै हो, ठिक छ। अब अरू कुरा के छ भने क्यान्डिडेट्स, ल यो कुरा सुन्नुहोस् है, फर्म भर्दाखेरि जुन यो जुन के अरे पेमेन्टको फर्म भर्नुहुन्छ नि, त्यतिखेर चाहिँ क्यान्डिडेटको नाम भर्दाखेरि चाहिँ जुन तपाईँको केयुक्याट सिबिटीको एप्लिकेन्ट फर्म भर्दा जुन डिटेल हुन्छ नि, त्योसँग चाहिँ म्याच गर्नु पर्यो क्या। अब जस्तै मैले त्यहाँ भर्दाखेरि चाहिँ रितेश कुमार शाह, अब यहाँनिर चाहिँ म सौरभ कुमार शाह लेख्न पाइनँ क्या, मेरो नेम चाहिँ सेम हुनु पर्यो यो पेमेन्ट स्लिपमा पनि अनि उता फर्ममा पनि। क्लियर छ यो कुरा। अब त्यही भनिएको छ, download receipt transaction note ID needed the application the downloaded receipt form need to application form, किनकि यो त प्रमाण त चाहियो नि तपाईँले पे गर्नु भएको छ भनेर। अब प्रोभिजन फर इन्टरनेसनल स्टुडेन्टको लागि रहेको छ ब्याङ्क भाउचर, यतातिर चाहिँ नजाउँ अहिलेको लागि। सो यही नै हो है। सो यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा यो भयो। अब फर्मको हकमा चाहिँ के छ भनेपछि एकचोटि यो भिडियो चाहिँ मेरो कति मिनटको भयो, भिडियो पनि 12 मिनटको भयो है। एकचोटि फर्म भर्नुहोस् है, धेरैलाई मेन प्रब्लम आउँछ यहाँ पेमेन्टमा के गर्ने कस्तो गर्ने भनेर। सो त्यहाँ केही पनि छैन, त्यो भर्नु होला। फर्म भर्नको लागि चाहिँ तपाईँले कहाँ जान सक्नुहुन्छ भनेपछि click here for online application form, यहाँ जानुहुन्छ भने नि तपाईँ फर्स्ट टाइम हुनुहुन्छ नि, यो चाहिँ अहिले म गरेर देखाउन चाहिनँ। क्लिक here to register गर्नुहुन्छ, फर्स्ट नेम राख्नु होला, मिडल नेम राख्नु होला, लास्ट नेम राख्नु होला। र अर्को कुरा है, मेरो कुरा सुन्नुहोस् है, यो भर्नुभन्दा अगाडि तपाईँले आफ्नो एभ्री डकुमेन्ट्स चाहिँ एउटा छुट्टै फोल्डर बनाएर, जसरी मैले यहाँ बनाएको छु नि my document, यसरी चाहिँ तपाईँले छुट्टै फोल्डर बनाएर सबै कुरा राख्नु होला, सिटिजनसिप, पिपी, पेमेन्ट रिसिप्ट, अरू के के आउँछ त्यो सबै राख्नु होला र त्यसको बेसिसमा चाहिँ तपाईँले भर्नु होला। यहाँ इमेल भयो, पासपोर्ट भयो र क्याप्चा राखेर गर्नुहुन्छ भने, रजिस्टर गर्नुहुन्छ भने तपाईँको इमेलमा चाहिँ एउटा लिङ्क जान्छ, तपाईँको इमेलमा चाहिँ एउटा लिङ्क जान्छ, जिमेल खोल्नु होला र जिमेलमा त्यो लिङ्क क्लिक गर्न भन्छ। लिङ्क क्लिक गरिसकेपछि तपाईँको नेक्स्ट यस्तो खुल्छ एडिसनल कुराहरू, अनि त्यहाँ इन्फर्मेसन राख्दै जानु होला र त्यहाँ पेमेन्टको जुन स्लिप छ त्यो पनि राख्नुपर्छ, त्यो पनि राख्नु होला। सो त्यति राखेर सबमिट गर्नुभयो भने चाहिँ भेरिफिकेसन पेन्डिङ सबमिटेड, यो response has been submitted, verification pending भनेर आउँछ। त्यति भएपछि सक्यो है। यो फर्म भर्नु कुनै ठुलो कुरा छैन, भिडियो लामो भइसक्यो। If confusion आउँछ भने मलाई मेसेज गर्नु होला, म अर्को भिडियोमा चाहिँ तपाईँलाई फर्म नै भरेर देखाउँछु है। सो यति गरौँ है अहिलेको लागि। र भर्दाखेरि चाहिँ एकदमै केयरफुली भर्नु होला, सिटिजनसिप अगाडि राखेर भर्नु होला, एडमिट कार्ड अगाडि राखेर भर्नु होला। त्यहाँ भनेको एभ्रिथिङ तपाईँले भन्छ के, जस्तै यहाँ पासपोर्ट, यहाँ कतिजनाले मिस्टेक गर्नुहुन्छ, कन्फर्म पासपोर्ट भनेको छ नि, पासपोर्ट राख्नुहोस्, कन्फर्म पासपोर्ट। यो पासपोर्ट राख्दाखेरि चाहिँ तपाईँको यहाँ इमेलको पासपोर्ट राख्नुहुन्छ, इमेल र यहाँनिर जुन पासपोर्ट छ नि, यहाँ इमेलको पासपोर्ट राख्ने होइन कि तपाईँले आफ्नो एउटा नयाँ पासपोर्ट केही क्रिएट गर्नुपर्ने हुन्छ। सो यो कुरामा पनि धेरैले मिस्टेक गर्नुहुन्छ, not the passport to your email भनेर यहाँ आइराखेकै छ रेडमा। क्लियर, यहाँसम्म क्लियर। त्यसपछि क्याप्चर राख्नु होला, भर्नु होला, भर्नुहोस् है एकपल्ट, केही प्रब्लम आयो भने मलाई भन्नुहोस् है, तपाईँले ढुक्कसँग भन्नुहोस्, म अर्को भिडियो लिएर आउनेछु। र त्यस्तै गरी तपाईँको जियोमेट्रिक्सको लागि कोही छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला।
है त। सो यति गरौँ आजको लागि। हस्त, बाई, thank you, Jay Nepal.